हाम्रो बाँसगढी नगरपालिकाले युवा नीति रणनीति पनि हामी बनाइसकेका छौँ र जुन बेरोजगारमा रहेका युवाहरूलाई स्वरोजगारमा जोडिनुपर्छ भनेर हामी त्यो योजना पनि छ र हामी त्यस्तो एडभान्स तालिमहरू पनि अब गत वर्ष हामी उद्यम शाखाबाट 18 जना महिलाहरूलाई यो सिलाइ कटाई तालिमहरू, त्यसपछि बाख्रा पालन व्यवसायहरू, मुडा बनाउने तालिमहरू, गुडिया बनाउने तालिमहरू, त्यस्तो किसिमका कार्यक्रमहरू हामी उद्यम शाखा मार्फत सञ्चालन गरिरहेका छौँ। र त्यही सञ्चालन गरिरहँदा त्यसमध्येबाट पनि कोही कोही चाहिँ व्यवसायमा जोडिनु भएको छ। र अहिले हामी पनि जुन यो गएको वर्ष, गत वर्ष अचार तालिम पनि सञ्चालन गर्‍यौँ र यो अचार तालिम पनि हामीले अब यो महिलाहरूले बनाइराख्नु भएको छ। र यो बनाएर हामी जुन शान्ता चौधरी माननीयज्यूलाई हामी बोलाएर त्यो अचार तालिम सञ्चालन गरेका थियौँ र अब त्यसैलाई नै फेरि पनि अर्को वर्ष निरन्तरता दिने र त्यसलाई चाहिँ उद्यमसँग जोडिने भन्ने चाहिँ छ हाम्रो। हामी सँगसँगै जस्तै पहिला सुरुमा सिलाइ कटाई सिक्नु भएको उहाँहरूले चार पाँच जनाले त्यो व्यवसाय चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो जुन जीवन जीविका जिउने जुन सँग जोडेर आफ्नो घरको नुन तेल टार्नसम्म गर्ने गरेर त्यसरी लगभग पाँच छ जनाले चाहिँ गरिराख्नु भएको छ।
अहिलेसम्म तपाईँले कतिजनालाई तालिम दिनुभयो भनौँ न यो 3 वर्षको अवधिमा, र त्यो 3 वर्ष अवधिमा तालिम दिएकाहरू कतिजनाले आफ्नो रोजगारी चलाएका छन् भनेर हेर्नु भएको छ?
त्यसमा अब ठ्याक्कै अब एउटा समूहमा, जस्तै हामी यो झोला बुन्ने तालिम पनि दियौँ। अब एउटा समूहमा मैले सबै टोटल गरेर मैले त्यो एकिङ चाहिँ गरेको छैन, तर एउटा समूहमा 20 जनासम्म, 25 जनासम्म एउटा समूहमा चाहिँ गरेर चाहिँ गरिराखेका छौँ। अहिले हामी चाहिँ यो स्वरोजगार दिने भनेर हामी प्रत्येक वार्डमा कसले के सिक्न चाहनुहुन्छ, कोही सिलाइ कटाइ सिक्न चाहनुहुन्छ कि कोही विद्युतीय यो वेयरिङहरू गर्न चाहनुहुन्छ कि को के किसिमको, कस्तो किसिमको तालिम गर्न चाहनुहुन्छ, त्यो फर्मेटमा त्यो दिएर हामी भर्न लगाएका थियौँ। कोही ब्युटी पार्लरहरू कस्तो किसिमको उहाँहरूले आफूले चाहेको, आफूले इच्छा अनुसारको त्यसमा फर्म भर्ने र त्यसपछि अब हामी आउने उसमा उहाँहरूले के गर्न चाहनुहुन्छ, कोही ड्राइभिङ गर्न चाहनुहुन्छ कि 1देखि 22 जनासम्मको समूह भयो भने त्यही अनुसारको हामी उहाँहरूलाई तालिम चाहिँ प्राविधिकहरूलाई बोलाएर त्यही किसिमको तालिम सञ्चालन गर्ने भन्ने कुरा चाहिँ सुरुमा त अब आधारभूत हुने भयो। त्यही आधारभूत दिइसकेपछि फेरि पनि उहाँहरूलाई एडभान्स तालिम चाहिँ दिएका छौँ। त्यो चाहिँ छ। जस्तै अब मबाट हुने चाहिँ त्यस्तो भएको छैन। अब प्रत्येक जस्तै हामी यो मकैको चैटाको यो झोला र टोपी बुन्ने तालिम हामी दियौँ र त्यही शाखाले प्रत्येक वार्डबाट दुई दुईजना छनौट गरेर पठाउने भनेर हामीले त्यो सूचना त्यसले खोल्छ। खोलिसकेपछि सम्बन्धित वार्डबाट वडा अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरू सबैको मिल्ने हिसाबले यो पार्टी त्यो पार्टी नभनेर को चाहिँ अलि बढी को पछाडि पर्नु भएको छ, अलि पीडित को हुनु छ, को चाहिँ अलि पहुँचमा हुनु भएको छैन, त्यस्ता निम्न वर्गका पछाडि पारिएका, द्वन्द्व पीडितमा भएका त्यस्ताहरूलाई चाहिँ अलि प्राथमिकतामा राखेर चाहिँ दिने गरेका छौँ। गुणस्तरीय मापन छ भन्ने कुरा हामी उपप्रमुखले त्यहाँ बनेको छ कि छैन भन्ने कुरा मात्रै हेर्ने गर्छौँ र त्यसको गुणस्तर छ कि छैन भन्ने कुरा त त्यो इन्जिनियर र प्राविधिकको हातमा हुन्छ। त्यसको क्वालिटी कति छ, त्यसको क्वान्टिटी कति छ, त्यसको लम्बाइ चौडाइ, त्यसमा कुन किसिमको सरैयाहरू, सिमेन्टहरू, बालुवाहरू, त्यसपछि कुन सिमेन्ट, त्यसमा कति बालुवा, कति सिमेन्ट युज गर्ने भन्ने कुरा त सबै त्यो प्राविधिकलाई मात्रै थाहा हुन्छ। र त्यसरी थाहा हुँदा हुँदै पनि हामी त त्यहाँ गइसकेपछि त्यो जस्तै विद्यालयको भवन बनेको छ भने त्यो विद्यालयको भवन बनेको छ छैन भन्ने कुरा मात्रै हामीले आँखाले हेर्ने गर्छौँ। त त्यो सबै कुरा त्यो प्राविधिकलाई थाहा हुन्छ।
तर त्यो आँखाले हेर्दा पनि यो ठिक छैन भनेर मैले धेरै ठाउँमा भनिराखेको छु। जस्तै अब विद्यालयको भवन बन्ने क्रममा त्यहाँ वाटरप्रुफको त्यो ढोका यो बलियो हुन्छ म्याम भन्नुहुन्छ उहाँहरू। त्यो यो बलियो, मैले भन्छु यो कहाँको बलियो हुने, यो बलियो हुँदैन भनेर मैले धेरै ठाउँमा पनि भनिराखेको छु। तर त्यो अर्को वर्ष म गइसकेपछि त्यस्तो धेरै विद्यालयका भवनहरूमा ढोकाहरू त्यस्तो थियो। यो त राम्रो हुँदैन होला सर, मैले यो किन राख्नुहुन्छ तपाईँहरू, यो विद्यालयकै यो प्रत्येक वार्डमा वन उपभोक्ता समिति छ, त्यो वन उपभोक्ता समितिसँग उहाँहरूले समन्वय गरेर त्यो काठको ढोका भयो भने बलियो होला, यो यस्तो वाटरप्रुफको त बलियो हुँदैन होला भन्दा होइन म्याडम एउटा बलियो हुन्छ भन्नुहुन्छ। अब उहाँहरूको सबै ग्रुप हुन्छ, अब आफू एक्लै भइन्छ, यो हुँदैन भन्दा पनि नाइ म्याडम ठिक छ भन्नुहुन्छ, अब ठिकै त होला नि भनेर त्यो पनि गरिन्छ। तर
होइन, त्यो त्यसरी भन्दै गर्दा तपाईँको हातमा त त्यो साइन गर्ने अधिकार छ नि, त्यो म त साइन गर्दिनँ है, तिमीहरू साइन गर्न भन्न सक्नुहुन्छ नि।
हो, त्यो चाहिँ भन्न सकिन्छ। तर एउटा बलियो छ ठिक छ म्याडम भन्नुहुन्छ, अब सबै कुराहरू उहाँहरूले अब यो ठिकै छ भन्नुहुन्छ। त अब ठिकै छ भन्दाखेरि अब कुनै ठाउँमा ठिक छैन यो राम्रो छैन भन्दाखेरि होइन म्याडम एउटा जति काम भएको छ त्यति मात्रै हामी काटेर दिन्छौँ भन्नुहुन्छ प्राविधिकहरूले। जस्तै 1 लाखको त्यहाँ ग्राभेल छ भने त्यहाँ 50,000को मात्रै भएको छ, यो ग्राभेल त ठिक छैन सर, यो त राम्रो छैन, यो पास हुँदैन भनेपछि होइन म्याडम एउटा जति भएको छ त्यति मात्रै काटेर दिने हो, तपाईँले यसमा साइन गर्नै पर्छ भन्नुहुन्छ। अब त्यसरी भन्दाखेरि त्यो बाध्यताले पनि गर्नुपर्ने हुन्छ सर। त्यस्तो त्यो तपाईँले गरिदिनुहोस् म्याडम, अब गरिएन भने यो ठिक छैन राम्रो छैन भनेपछि होइन त्यहाँ उपप्रमुखकै फाइल त फेरि कर्मचारीहरूले के भन्नुहुन्छ, हामी त गरिदिएकै हो, सबै कुरा ठिक छ, तपाईँहरूले पठाएको उपप्रमुख, तपाईँहरूले भोट हालेर पठाएको उपप्रमुख त उहाँकै टेबलमा त्यो छ, उहाँले नै रोक्नु भएको छ, यो हामी त सबै गरी यो हामी त सबै गरिदिन लाग्छौँ, तर उहाँकै टेबलमा छ, उहाँले रोक्नु भएको छ भनेर त्यसरी पनि त्यो जनतासँग कुरा गरिदिनुहुन्छ। त्यसपछि त्यसरी कुरा गरेपछि त्यति बेला चाहिँ उपप्रमुख मारमा त्यो चपेडामा परेको जस्तै महसुस हुन्छ। अडान त लिइन्छ। अब गत वर्ष यो वर्ष त त्यस्तो भएन। अर्को जुन 81 सालको 80-81 को त्यसमा मैले अडान लिएकै हो।
80-81 को
त्यो कार्यपालिकामा पनि ती फाइलहरू यत्र अग्ला फाइलहरू त्यसै थिए, म यसमा गर्दिनँ, कामहरू राम्रो भएको छैन, त्यहाँ ग्राभेलहरू जुन हुनुपर्ने हो त्यो ग्राभेल मोरङ जस्तै छ, त्यसको जुन तपाईँहरूले नाप्नुहुन्छ ठिक्ने त्यसको 20 हुनुपर्छ भन्नुहुन्छ, त्यहाँ 18सम्म 15सम्म हुनुपर्छ भन्नुहुन्छ, तर त्यहाँ 8 छ 10 छ, कुनैमा त 4 हुन्छ कुनैमा 5 हुन्छ, यो पुगेको छैन यो म गर्दिनँ भन्दाखेरि होइन यसमा त त्यो 12 भए पनि 8 भए पनि जति छ त्यति नै पैसा काटेर दिन्छौँ त भन्नुहुन्छ उहाँहरू। त्यो अनुसारको बिलहरू, त्यही अनुसारको बिलहरू बनाएको हुन्छ र त्यही अनुसार भएको हुन्छ र त्यसमा गरिन्छ पनि। अब त्यसमा भयो भने होइन तपाईँले जति काम भएको छ त्यति नै गरिदिनुहोस् न त भन्नुहुन्छ मेयर साहबले। जति काम भएको छ त्यति नै उहाँहरूले पैसा काटेर दिनुहुन्छ, तपाईँले त्यतिमा गरिदिनुहोस् न त भनेर पनि मेयर साहबले भन्नुहुन्छ। सबै वार्डमा त्यसरी मिलाएर गरेका छौँ।
त्यही पनि 1 2 3 हुन्छ नि, यो ठाउँमा मेरो 4 नम्बर वडामा यो र यति राम्रो काम भयो, 3 नम्बरमा यति काम भयो अथवा यतिमा राम्रो भयो, यति पिच भयो, यसले गर्दा त्यहाँको कृषि लगायतका घरेलु सामान चाहिँ बजारसम्म आइरहेछ भन्ने कुनै त्यस्तो बनिया छ?
त्यस्तो मैले समग्रमा भन्नुपर्दा यो योजना अनुगमनको प्रगति चाहिँ जुन वित्तीय प्रगति 90% भएको छ र भौतिक प्रगति चाहिँ 98% भएको छ। र यसमा हाम्रो गत वर्ष 175वटा साना ठुला गरी योजनाहरू थिए र 175वटामा 24वटा चाहिँ ठेक्का भएको थियो र त्यसमध्येमा 9वटा चाहिँ सम्पन्न भएको थियो र 15वटा चाहिँ अहिले यो रनिङमा छ र 15वटा योजनाहरू चाहिँ कोटेसन मार्फत भएको थियो। यो समग्रमा यो त्यसरी भएको थियो र साना ठुला यो बर्गरहरूबाट, उपभोक्ता समितिबाट, त्यसपछि टोल विकास समितिहरूबाट हाम्रो सम्झौता भएको 131वटा थियो योजनाहरू, जसमध्येबाट हाम्रो 100 26वटा चाहिँ सम्झौतामा आयो र 123वटा चाहिँ हाम्रो सम्पन्न भएको थियो। र जसमा त्यो प्रतिशतमा भन्नुपर्दा 98% चाहिँ हाम्रो त्यसमा प्रगति भएको थियो। र यसरी हामी गरिरहँदा पहिलाको तुलनामा अहिले बाटोहरू चाहिँ लगभग सबै पिच, लामा बाटाहरू जुन अलि टाढासम्म जाने बाटोहरू हामी सबै पिच गरिसकेका छौँ। र त्यसमा पिच गरिरहँदा अहिले सबै कुराहरूमा जस्तै स्वास्थ्यसँग जोडिएर जुन टाढा ठाउँबाट जुन नजिकै आउनुपर्ने त्यो बाटोहरू, त्यसपछि यो बजारको बाटोहरूमा पनि हामीले गरेका छौँ। यो टिना तरकारीहरू लिएर यो स्वास्थ्यसँग जोडिएको त्यहाँ दुर्गम ठाउँबाट नजिकै हस्पिटलमा आउन त्यसरी चाहिँ सहज भएको छ। महिलाहरूलाई अलि प्रोत्साहन गर्ने मैले अघि नै पनि भने, यो महिलाहरूले उहाँहरू आफै के गर्न चाहनुहुन्छ।
मैले अपाङ्गता भएकाहरूलाई जोडेँ।
अपाङ्गता भएको महिलाहरूसँग हाम्रो वार्ड नम्बर 2 मा एउटा यो अपाङ्गहरूको समूह पनि गठन भएको छ र उहाँहरूले त्यो संस्था भएर दर्ता पनि गरिसक्नु भएको छ। र त्यो दर्ता गरिरहँदा हामी वार्ड मार्फत चाहिँ वार्डसँग जोडिएर पालिका र त्यो अपाङ्ग भएका महिलाहरूलाई एउटा यो मैनबत्ती बनाउने तालिमहरू, त्यसपछि उहाँहरूले त्यो मिन्स भइरहँदा त्यो मिन्स हुने प्रक्रियामा उहाँहरूको सरसफाइ, सेनेटरी प्याडहरू, त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ। त्यो सिक्ने प्रक्रियामा पहिला कस्तो हुन्छ भनेर उहाँहरूले आफूले युज गर्ने, त्यो युज गरिसकेपछि त्यसपछि त्यसलाई कसरी बनाउने भन्ने त्यो प्रक्रियामा उहाँहरू जानुहुन्छ। र यो सेनेटरी प्याडको विषयमा चाहिँ हामी आइरहँदा पालिकामा जब चुनाव जितेर आइसकेपछि सेनेटरी प्याडको विद्यालयहरूमा गुणस्तरीय भएन भनेर धेरै चर्चा परिचर्चा आइसकेपछि र हामी स्वयंले नै त्यसलाई युज गऱ्यौँ र युज गर्दा त्यो चाहिँ अलि नराम्रै क्वालिटीको थियो र म आफू स्वयं नै युज गरेँ। त्यो युज गर्दा त्यो चाहिँ चिलाउने त्यस्तो किसिमको थियो, त्यो राम्रो थिएन। नराम्रो भएपछि हामी शिक्षा शाखा, हामी त्यसपछि शिक्षा समिति लगायत हामी उपप्रमुख, प्रमुख र म्याडम सर, विद्यालयका पर अनि सर म्यामहरूलाई बोलाएर त्यो बैठक बसेर त्यसपछि प्रत्येक विद्यालयमा नै पैसाहरू विनियोजन गर्ने र त्यो विद्यालयले नै छनौट गरेर राम्रो क्वालिटीको भनेर त्यो विद्यालयले नै आफूले खरिद गर्ने, त्यसपछि त्यो विद्यार्थी सङ्ख्या अनुसारको हामी प्रत्येक विद्यालयमा पठाएका थियौँ। त्यो चाहिँ मैले सोधिरहेको छु। हामी जब विद्यालयमा अनुगमनमा जान्छौँ त्यसपछि उहाँहरू त्यो भेन्टिलेसन को त्योबाट लिने त्यस्तो किसिमको सिस्टम छ। त्यहाँबाट कसलाई कति चाहिएछ त्यसबाट लिने र त्यसपछि युज गर्ने। र अहिले चाहिँ मैले भृकुटी मावि विद्यालयको र नेरा मावि विद्यालयको, त्यसपछि यो दुईटा विद्यालयको मैले त्यहाँ गएर अनुगमन गरेँ, हेरेँ। त्यसमा चाहिँ अहिले राम्रै छ। मैले त्यो विद्यालयबाट ल्याएर युज पनि गरेँ र पहिलाको भन्दा अहिले धेरै राम्रो छ।